हाम्रो एनआइडी पनि विशुद्ध इन्टेलिजेन्स प्रवाह गर्ने संस्था हो र यसले सूचना मात्र प्रवाह गर्छ। कसलाई गर्नुपर्छ त सूचना भन्दा संसदीय व्यवस्थामा कार्यकारी प्रमुख नै सबैभन्दा ठुलो हो। देशको जिम्मेवारी पनि उसको हातमै हुन्छ। जसको हातमा प्रमुख जिम्मेवारी हुन्छ सूचनाको आवश्यकता पनि उसैलाई पर्छ र पहिलो सूचना पाउने हक पनि उसैलाई हुन्छ। तब न उसले देश जोगाउँछ, देशको सार्वभौम सत्ता जोगाउँछ। अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि कार्यकारी मातहत रहने भएको र प्रमुख सूचनाको हकदार पनि कार्यकारी प्रमुख हुने भएकोले प्रधानमन्त्रीको मातहतमा हुनु आवश्यक थियो, जरुरी थियो र ढिलो भए पनि भयो। प्रधानमन्त्री बलियो हुनु भनेको देश बलियो हुनु हो। सम्मान्य अध्यक्ष महोदय, 2072 को संविधान आइसकेपछि यसका क्षेत्राधिकारहरू पनि र यसको म्यान्डेट पनि फरक गरिएको छ। संविधानको धारा 268 मा यो सङ्गठन सँगमै रहने भनेको छ। सरकारले कार्य विस्तृतीकरण गरेको छ। अहिलेको इन्टेलिजेन्सले गर्ने कामहरू पनि तोकेको छ। यसले के के गर्ने हो, म्यान्डेटहरू पनि के के हो भन्ने तोकेको छ। त्यसैले यो ऐनको आवश्यकता थियो। सम्मान्य अध्यक्ष महोदय, यसमा अरू इन्टरनेसनल इन्ट्रेस्टका कुराहरू, राष्ट्रिय हितका कुराहरू, राष्ट्रिय सुरक्षाका कुराहरू, आतङ्कवादका कुराहरू यो ऐनमा थपिएको छ। किन थपिएको हो भने अहिलेको परिवेशमा नेपाल कति भल्नरेबल छ भन्ने विचार गर्नुपर्छ। नेपालको जियो पोलिटिकल सिचुएसन के छ त्यो हेर्नु पर्यो। साथै विभिन्न शक्ति राष्ट्रहरूको इन्ट्रेस्ट यहाँ छ। त्यसैले यो गुप्तचरीलाई यो ऐनमा, प्रतिगुप्तचरीलाई यो ऐनमा अलि बढी फोकस गरेको मैले पाएँ। सम्मान्य अध्यक्ष महोदय, यसमा इन्टरसेप्सनको पार्ट छ, टेलिफोन या कम्युनिकेसन इन्टरसेप्ट। यसलाई बडो दुष्प्रचार गरिएको छ। बाहिर र प्रतिपक्षबाट पनि कुरा आयो कि मानिसका पर्सनल घरायसी कुराहरू, पोलिटिकल मान्छेका पोलिटिकल कुराहरू, यी सबैलाई इन्टरसेप्ट गरिन्छ वा टेप गरिन्छ भन्ने जुन अफवाह फैलाइएको छ त्यो कदापि होइन। यसमा स्पष्ट रूपमा लेखिएको के छ भने जुन व्यक्तिहरू आशंकितहरू हुन्छन् जसले देशको राष्ट्रिय हित विपरीत, यो देशको भूगोल, यो देशको सार्वभौम सत्ता, यो देशको स्वतन्त्रता, यो देशको संविधानको खिलाफ देशी वा विदेशी तत्त्वहरू जो क्रियाशील छन्, यस्ता तत्त्वहरूलाई परास्त गर्नका लागि आएको हो, जसले देशको हित, राष्ट्रको हित, संविधानको पालना गर्छ, यसको नेटभित्र कोही पनि आउँदैन। सम्मान्य अध्यक्ष महोदय, त्यसै कारणले यो विधेयक आवश्यक थियो। यसमा दण्डको व्यवस्था पनि गरेको छ। जसले यसको दुरुपयोग गर्छ, जुन अधिकार पाएको व्यक्ति चिफ होस् या चिफले अराएको व्यक्ति होस्, कसैले व्यक्तिगत इन्ट्रेस्टमा इन्टरसेप्ट गर्छ भने आजन्म कैदको व्यवस्था छ। त्यसैले यो संयन्त्रलाई ओभरसाइट गर्ने, हेर्ने तीन किसिमको बडी बनाएको छ। त्यसैले यो कानुन आवश्यक थियो र यो जुन संशोधनको भएर प्रतिवेदन आएको छ यो ठिक छ, समर्थन गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।